सेक्सन छन्, जति बेला पनि कोर्ट कोर्ट कचहरी मात्रै भन्ने। हेर्नुहोस्, कसै हाम्रो नानीहरू नोकरी पाउँछ, कोर्टमा गएर नोकरी खाइदिन्छु भन्छ।
हामी भारत देशको नागरिक हौँ। श्रीमान अनित थापाज्यू पनि भारत देशको नागरिक हुनुहुन्छ र यदि कुनै पनि इन्डिभिजुअललाई, चाहे अनित थापाज्यू होस् चाहे XYZ होस्, उहाँलाई लाग्छ भने उहाँको अधिकार हनन हुँदैछ र यो हनन गभर्मेन्टले सल्भ गरेको छैन, यो हनन अधिकारको हननलाई गभर्मेन्टले हेरेको छैन भनेपछि कुनै पनि इन्डिभिजुअल भारतको नागरिक, चाहे अनित थापाज्यू होस् चाहे XYZ नै होस्, उहाँ कोर्टको दरवाजा खटखटाउन सक्छ। यो हामीलाई, अनित थापाज्यूलाई, मलाई, कुनै पनि इन्डिभिजुअललाई, भारतको नागरिकलाई हाम्रो देशको संविधानले दिएको के हो, राइट हो।
सेक्सन छन्, जति बेला पनि कोर्ट कोर्ट कचहरी मात्रै भन्ने। हेर्नुहोस्, कसै हाम्रो नानीहरू नोकरी पाउँछ, कोर्टमा गएर नोकरी खाइदिन्छु भन्छ।
र यो कुरो आज किन भन्नुपर्दैछ भन्दाखेरि आजभन्दा 3-4 दिन अगाडि मात्र होला श्रीमान अनित थापाज्यूले एउटा बयान दिनुभएको रहेछ, जसमा उहाँले भन्नुभएको रहेछ कोर्ट कचहरी गरेर हाम्रो भाइ बहिनीको काम खोजिदिँदैछ, खोजिदिनु लागिरहेको छ, यस्तो खालको भन्नुभएको रहेछ। र उहाँ एउटा GTA, एउटा हाम्रो देशको होइन, एउटा सानो भए पनि अटोनोमस बडीको यत्रो ठुलो पोस्टमा हुने व्यक्तिले चाहिँ यस्तो कुरा गर्नु कतिको हाँसउठ्दो कुरो हो र हाम्रो कतिको असंवैधानिक कुरो हो, यहाँबाट बुझ्नुहोस् तपाईँहरू। उहाँ त हाम्रो देशको एउटा सानो भए पनि अटोनोमस बडीको चेयरमा बस्नुभएको छ र उहाँले चाहिँ कुनै पनि इन्डिभिजुअलको अधिकारको हनन हुँदैछ भने चाहिँ उहाँले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने हो। मोरल्ली सपोर्ट गरेर तपाईँको इन्डिभिजुअलको तपाईँको हनन, अधिकार हनन हुँदैछ, तपाईँ कोर्टमा जानुहोस्, तपाईँ यहाँ जानुहोस्, तपाईँ फाइट गर्नुहोस् भनेर मोटिभेट गर्नुपर्नेमा चाहिँ उहाँले चाहिँ डिमोटिभेट टाइपको कुरा पो गर्नुहुँदैछ त। यो कुरो त एउटा यत्रो ठुलो पोस्टमा बस्ने व्यक्तिलाई चाहिँ गर्न पटक्कै सुहाउँदैन, यदि उहाँले साँच्चै नै हाम्रो देशको संविधानलाई फलो गर्नुहुन्छ भने चाहिँ। र उहाँले नोकरी खाइदिने कुरा गर्नुभयो कोर्टले। कोर्टले नोकरी किन खान्छ? कसको नोकरी खान्छ कोर्टले? यदि त्यहाँनिर राइट टु इक्वल अपर्च्युनिटी छैन, भारत देशको संविधानले दिएको अन्तर्गत अपोइन्टमेन्ट भएको छैन, नेपोटिजम भएको छ, करप्सन भएको छ भने पो कोर्टले नोकरी खान्छ त। र यदि कुनै पनि त्यहाँनिर पुग्ने क्राइटेरियामा छिर्ने व्यक्तिलाई लाग्छ भने उहाँको अधिकार हनन गरेर त्यहाँनिर नोकरी दिएको छ, त्यहाँ नेपोटिजम भएको छ, त्यहाँ राजनीतिकरण भएको छ भने त्यो इन्डिभिजुअल कोर्टमा जान पाउँछ नि। अनि थापाज्यूमाथि नि यस्तो भएको छ भने उहाँ पनि जानु सक्नु पाउँछ नि, कुनै पनि इन्डिभिजुअल जान सक्छ नि। र हामी भन्छौँ नोकरी राम्रो तरिकाले दिनुहोस्, कोर्टमा जाने कुरै नै आउँदैन, कोर्टले एक्सेप्ट गर्ने कुरा पनि आउँदैन। तर उटपटाङ तरिकाले दिनुहुन्छ भने कुनै पनि इन्डिभिजुअल जान्छ र जानु पाउनु पनि पर्छ। र तपाईँले मोटिभेट गर्नुपर्छ। यत्रो ठुलो पोस्टमा बसेर भारत देशको एउटा अटोनोमसको यत्रो ठुलो पोस्टमा बसेर चाहिँ तपाईँले मोटिभेट गर्नुपर्छ, न कि डिमोटिभेट नगर्नुहोस्। र अर्को कुरो कोर्टको अचम्मको कुरो छ, आजभन्दा 3-4 महिना अगाडि श्रीमान अनित थापाज्यूले नै कोर्टबाट अर्डर ल्याएर आउनेलाई अपोइन्टमेन्ट दिइरहेको थियो, अहिले पनि कतिजनालाई दिँदैछ। र कोर्टमा काम माग्नु जाँदा चाहिँ खुसी उहाँहरू, र यदि कसैको इन्डिभिजुअलको हनन हुँदैछ भनेर कोर्टमा जाओस् भन्दा जाँदाखेरि चाहिँ उहाँलाई प्रब्लम हुने, यो चाहिँ अचम्मको कुरो भयो त। यो चाहिँ हामीले बुझ्न सकेनौँ। र अनित थापाज्यूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँलाई जति नै भने नि हुन्छ, केही हुने होइन। यदि तपाईँको शिक्षासँग साँच्चै नै तपाईँ शिक्षालाई राम्रो बनाउन सोच्नुहुन्छ भने चाहिँ हामी भन्छौँ इक्वल अपर्च्युनिटी दिनुहोस्। यो खालको कसले आएर कानमा फुकिदिन्छ त्यो हिसाबले तपाईँले भाषणहरू नदिनुहोस्, सुहाउँदैन। यदि दिनुहुन्छ भने अलिकति स्टडी गरेर चाहिँ दिने हो। र हामी हाम्रो युवा साथीभाइहरूलाई पनि भन्न चाहन्छौँ, जसले बिएड गरेर क्वालिफाइड छ शिक्षक हुन्छु भन्नेहरूलाई, जसलाई लाग्छ हाम्रो पहाडमा शिक्षा राम्रो हुनुपर्छ, यसले चाहिँ हाम्रो पहाडको अलिकति भए पनि डेभलपमेन्ट हुन्छ, यसले हाम्रो जुन परिवेश छ यसलाई अलिकति चेन्ज गर्छ भनेर लाग्छ भने यसरी चुप्पो लागेर बसेर हुँदैन। यहाँनिर जुनै पनि नेता आउँछ नि, हामी चुप्पो लागेर बस्यो भने त्यही हो, गर्ने केही पनि होइन। गल्ती छ हाम्रो, हामीले भोइस कहिले उठाउने? अहिले पनि भन्छौँ हामी, रिजनल एसइसी आएको छ, हामीले रिक्रुटमेन्टको लागि कहिले गएर हामीले लालकोठीमा गएर भन्यौँ? कहिले गएर हामीले यो रिजनल एसइसी किन ल्याएको, कोही परीक्षा राख्ने, हामी परीक्षा कस्नु तयार छौँ भनेर युवाहरू अगाडि आएको? अहिले पनि हामीलाई थाहा छ नि त, काका बडा लिएर कतिजनाहरू अहिले पनि नेता घरमा कुदिरहेको छ र नेताले फाइदा उठाउँछ नि। जब हामीले हाम्रो पढाइ लेखाइमा सक गर्छौँ, हामीलाई विश्वास छैन भनेपछि त हामी एउटा काम माग्नको लागि वार्ड कुनै कसकोमा डुलिरहन्छ भन्छ, नेताले हामीलाई हेप्छ नि। त्यो हेप्नु स्वाभाविक पनि हो नि उहाँहरूको नजरले हेऱ्यो भने त। हामीले हाम्रो राइट चाहिँ अहिलेसम्म मागेको छैनौँ। र हाम्रो युवा साथीभाइहरू हामी जति चुप लागेर बस्छौँ त्यति नै थिचोमिचो हुन्छ र हामी उकुस मुकुस भएर बस्न मात्रै सक्छौँ, हुनेवाला केही छैन यदि आवाज उठेन भने।